अहिले चाहिँ साथीहरू हैन युट्युबमा चाहिँ धेरै तपाईहरुले चाहिँ अर्निङ सम्बन्धीको एप्लिकेसनहरू चाहिँ पाउन सक्नुहुन्छ र धेरैले भिडियो पनि बनाइराखेका हुन्छन्। सो आजको भिडियोमा चाहिँ टाका एप्लिकेसनमा चाहिँ लाइभ बसेर चाहिँ पैसा कमाइ हुन्छ भन्ने कुराहरू चाहिँ धेरै युट्युबरहरूले चाहिँ भनेका छन्। बट त्यसमा चाहिँ नराम्रो पक्ष के छ भन्ने कुराहरूको चाहिँ अपडेट केही पनि गरेका छैनन्, सिर्फ पैसा कमाइ गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ गरेका छन्। सो तपाईहरुले पनि यसबाट पैसा कमाउन त सक्नुहुन्छ, तर त्यसको जुन नराम्रो पक्ष छ त्यसलाई पनि निहाल्न चाहिँ जरुरी छ। यदि तपाईहरु यो एप्लिकेसनमा लाग्न सक्नुहुन्छ भने चाहिँ तपाईहरु लाइभ बसेर पैसा चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। जस्तै टिकटकमा तपाईहरु लाइभ बस्नुभयो भने त्यहाँ गिफ्ट आउनै पर्छ हैन, अनि बल्ल कमाइ हुन्छ। यदि मोनोटाइजेसनको कुरा गर्ने हो भने चाहिँ नेपालमा त्यो एभाइलेबल रहेको छैन टिकटकमा। सो तपाईहरु चाहिँ यदि यो टाका एपमा बस्नुहुन्छ भने चाहिँ लाइभ तपाईहरुलाई चाहिँ एप्लिकेसनले नै पैसा दिन्छ है। यदि तपाईहरुले यसलाई डाउनलोड गरेर चाहिँ एप्लिकेसनमा तपाईहरु गएर चाहिँ लाइभ बस्नुभयो भने चाहिँ तपाईहरुलाई चाहिँ त्यसले पैसा दिन्छ र तपाईहरुले इजिली नेपालको ब्याङ्क र नेपालको ई सेवा जस्तो खल्ती जस्तो वालेटहरूमा चाहिँ सजिलैसँग विथड्र पनि गर्न सक्नुहुन्छ। सो म चाहिँ तपाईहरुलाई यसबाट कमाइ पनि कसरी गर्न सकिन्छ त्यो पनि भन्ने छु र नराम्रो पक्ष के छ भन्ने कुराहरू पनि तपाईहरुलाई अपडेट गराउने छु। यदि तपाईहरु चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने अथवा तपाईहरु टाका एप्लिकेसनमा लागिसक्नु भएको छ भने चाहिँ नराम्रो पक्षलाई पनि तपाईहरुले निहाल्न जरुरी छ, त्यसैले भिडियो चाहिँ पुरा हेर्नुहोला। हेलो साथीहरू, नमस्ते र स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। साथीहरू यदि तपाईहरु चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला। सो साथीहरू मैले चाहिँ यता स्क्रिन रेकर्डर अन गरिसकेको छु हैन। म तपाईहरुलाई हरेक कुराहरू देखाउने छु के हो कस्तो हो भन्ने कुराहरू। सो अब म चाहिँ हरेक कुराहरू तपाईहरुलाई एकाउन्ट क्रिएट कसरी गर्ने, पैसा कसरी कमाउने हैन, कसरी कसरी कमाइ हुन्छ भन्ने कुराहरू अथवा हामीहरूले यसबाट चाहिँ कसरी बेनिफिट लिन सकिन्छ भन्ने कुराहरूको चाहिँ म तपाईहरुलाई अपडेट गराउने छु। र तपाईहरुले यो एप्लिकेसनबाट अर्निङ गर्न चाहनुहुन्छ भने चाहिँ डिस्क्रिप्सनमा लिङ्क रहेको छ, त्यो लिङ्कमा गएर चाहिँ तपाईहरुले यो एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ र यसमा कसरी पैसा कमाइ हुन्छ। र म तपाईहरुलाई नराम्रो पक्ष पनि भन्ने छु, जसले गर्दा तपाईहरु चाहिँ यदि यो एप्लिकेसनमा लाग्नुहुन्छ भने चाहिँ नराम्रो पक्षतिर चाहिँ नलाग्नु होला भनेर चाहिँ म अपडेट पनि गराउने छु। सो अब म चाहिँ यहाँ टाका एप खोल्ने छु हैन। सो धेरै युट्युबरहरूले चाहिँ यसको राम्रो पक्ष मात्रै भनेका थिए कि नराम्रो पक्ष भनेका थिएनन्। सो मैले चाहिँ यो एप्लिकेसन ओपन गरेको छु है। यदि तपाईहरुसँग चाहिँ जिमेल एकाउन्ट छ भने चाहिँ तपाईहरुले इजिली गर्न सक्नुहुन्छ र जिमेल जोसँग पनि हुन्छ, मोबाइल छ भने जिमेल जोसँग पनि हुन्छ है त। होइन तपाई टेलिग्रामबाट पनि यसलाई लगइन गर्न चाहनुहुन्छ भने चाहिँ त्यसबाट पनि गर्न सक्नुहुन्छ, बट अब इजी भनेको अब सबैसँग हुने भनेकै जिमेल एकाउन्ट। सो म चाहिँ जिमेलबाट चाहिँ साइन अप गर्छु है। तपाईहरुसँग पनि अब यदि धेरै जिमेल छ भने चाहिँ तपाईहरुको धेरै जिमेल देखाउँछ हैन। यदि होइन तपाईहरुसँग चाहिँ कम जिमेल छ भने चाहिँ तपाईहरुले कमै जिमेल पनि एउटै जिमेल हुन्छ सो गर्छ र त्यसैमा क्लिक गर्नु होला। जिमेलमा क्लिक गरिसकेपछि चाहिँ तपाईको चाहिँ अब यस्तो इन्टरफेस आउँछ र तपाईहरुले चाहिँ यहाँ ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ, भाषा। तपाईहरुले इङ्ग्लिस गराउने भएपछि चाहिँ हैन अब यहाँ हिन्दी तामिल के के छ, जुन भाषा इजी लाग्छ तपाईहरुले चाहिँ त्यसलाई गर्न सक्नुहुन्छ, नत्र भने चाहिँ इङ्ग्लिस गर्नु छ भने चाहिँ अलिकति तल सार्नुपर्ने हुन्छ र मैले चाहिँ इङ्ग्लिसमा क्लिक गरेँ। अब यहाँ चाहिँ नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट गरिसकेपछि चाहिँ तपाईहरुलाई मेन भनेको चाहिँ फाइदा बेफाइदा चाहिँ यहाँ पनि छ है। यदि फाइदा लिन चाहनुहुन्छ भने चाहिँ तपाईहरुले मेलमा होइन फिमेलमा क्लिक गर्नुहोला, किनकि यसमा चाहिँ होइन यदि पुरुषको एकाउन्ट क्रिएट गर्नुभयो भने चाहिँ तपाईहरुलाई लाइभ डाइरेक्ट दिँदैन, जसले गर्दा हामीहरूले चाहिँ लाइभ बस्दाखेरि चाहिँ कोइनहरू पाइँदैन, कोइन नै पैसा हो है। यदि पुरुषको गराउनु भयो भने चाहिँ तपाईहरुले पैसा खर्च गरेर चाहिँ लेभल 5 सम्म चाहिँ तपाईहरुले आइडी बनाउनु पर्ने हुन्छ, जसले गर्दा म यहाँ चाहिँ फिमेल चुज गर्छु है, किनकि मेरो लागि बेनिफिट हुन्छ, म लाइभ बस्न पाउँछु। जसले गर्दा तपाईहरु पनि एकाउन्ट क्रिएट गर्नुहुन्छ भने चाहिँ फाइदा लिनु छ भने केटी भनेर चाहिँ फिमेलमा क्लिक गरेर चाहिँ नेक्स्ट गर्नु होला। अब यहाँबाट चाहिँ तपाईको के हुन्छ भन्दाखेरि मेन एउटा पोइन्ट तपाईहरुले यहाँ टिपोट गर्नुपर्ने हुन्छ अथवा टिप्नुपर्ने हुन्छ। तपाईहरुलाई चाहिँ यहाँ एसेस माग्ने गर्छ अथवा अनुमति है, क्यामेरा, माइक्रोफोन, लोकेसन, स्टोरेज, यतिको चाहिँ तपाईहरुलाई अनुमति यो एप्लिकेसनले माग्ने गर्छ। सो अब यसमा चाहिँ मेन ध्यान दिनुपर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि यदि तपाईहरु अलाउ गर्नुहुन्छ भने ओन्ली this time यसमा गर्नु होला है, ओन्ली this time हो, अनि अलाउ गर्नु होला, अलाउ अल नै, अलाउ लिमिटेड एसेस यसमा गर्नु होला। सो अब हामीले चाहिँ यिनीहरू एल्बमहरूलाई चाहिँ हैन केही नगर्दा पनि हुन्छ, नदिँदा हुन्छ। किन यो गर्नुपर्छ भन्दाखेरि साथीहरू मान्छेको सेक्युरिटी हुन्छ अथवा तपाईहरुको चाहिँ केही सेफ कुराहरू, सेफ प्रब्लम यताउति पनि हुनसक्छ, कोहीसँग कुराकानीहरू हुनसक्छ हैन। यदि हामीहरूले अलाउ अल टाइम दियौँ भने, यसलाई अनुमति अल टाइम दियौँ भने यसले हाम्रो हरेक कुराहरूको चाहिँ अब्जर्भेसन गर्न सक्छ र हाम्रो चाहिँ सबै कुराहरूले चाहिँ यसले डाटादेखि लिएर हरेक कुराहरू चाहिँ अल टाइम चाहिँ यसले लिइराखेको हुन्छ, जसले तपाईँहरूले चाहिँ ओन्ली this time मात्रै गर्नुहोला। जब तपाईँहरू यो एप्लिकेसनमा छिर्नुहुन्छ नि त्यतिखेर मात्रै यसलाई ओन्ली this time गर्नुहोला, नत्र भने अल टाइमको लागि चाहिँ यसलाई अनुमति नदिनुहोला। किनकि तपाईँहरूले अब हरेक कुराहरू मिडियाहरू यताउति देख्नुभएकै छ हैन, सोसल मिडियाहरूमा यस्तो यस्तो किसिमको हुन्छ भन्ने कुराहरू। सो अब यो चाहिँ कतिको जेन्युन हो, कतिको के के हो भन्ने कुराहरूको पनि म लास्टमा भन्ने नै छु, जसले गर्दा तपाईँहरू चाहिँ भिडियो पुरा हेर्नुहोला। अब यतिको भइसकेपछि चाहिँ तपाईँको एकाउन्ट क्रिएट भइसकेको छ हैन। सो अब तपाईँहरू चाहिँ यहाँ तल लोगोमा हेर्नुहोला, यो लोगो गोलो जस्तो सर्कलमा यसमा क्लिक गर्नुभयो भने चाहिँ एउटा आउँछ तपाईँलाई अर्निङ सेन्टर, जुन कि तपाईँले यसबाट पैसा कमाउन सक्नुहुन्छ हैन। यसबाट चाहिँ के हो कि यसले चाहिँ पैसा तपाईँलाई केही कुराहरू दिइराखेको छ। सो यसमा चाहिँ हामीहरूले 3 स्पिन पाइन्छ हैन। यसले भनेको छ कि you get 80,000 coin अनि विथड्र गर्न पाउँछस् भनेर हैन। सो अब हामीहरू चाहिँ कति पर्छ हेरौँ न। अब मैले यसलाई स्पिन गरेँ, कतिमा हान्छ प्राय हेर्दै जाउँ है साथीहरू। मेगामा हान्यो है, ल मेगामा हानेको छ 75,469 आइसकेको छ। सो अझै हाम्रो दुईचोटि छ, यदि 80,000 आएको खण्डमा चाहिँ हामीले यसलाई विथड्र गर्न मिल्छ है त। सो अब हेर्दै जाउँ कतिमा आउँछ। मिडियममा आयो 4,000। सो हाम्रो चाहिँ अब 80,000 पुग्नेवाला छ है, 80,000 पुग्नेवाला छ। पुग्छ कि पुग्दैन जहाँसम्म मलाई लाग्छ पुग्दैन होला है। सुरुमै यति यति दिन थाल्यो भने चाहिँ अलिकति गाह्रै छ। अब यसमा अर्को के भनेको छ, invite friend complete task to cash out. So अब यसमा चाहिँ यदि इन्भाइट गरे बापत पनि पैसा अथवा कोइन पाइन्छ, यो स्पिन गर्ने चान्स पाइँदो रहेछ। सो अब लास्ट चान्स हेरौँ न, लास्ट चान्स मिनीमा पऱ्यो, पाइएन, नो। ल है, अब यहाँ चाहिँ 80,000 कोइन पुगे बापत चाहिँ $8 पुग्ने रहेछ र $8 चाहिँ तपाईँहरूले इजिली यसलाई विथड्र गर्न सक्नुहुन्छ है। सो अब अर्को चाहिँ के छ भन्दाखेरि साथीहरू होइन, यदि तपाईँहरूले चाहिँ कसैलाई पनि आफ्नो साथीहरूलाई चाहिँ आफ्नो थ्रुबाट चाहिँ यो एप्लिकेसन डाउनलोड गराउनुहुन्छ भने तपाईँको साथीले काम गरे बापत अथवा तपाईँहरूले चाहिँ यहाँ गोमा पनि अथवा तपाईँको चाहिँ टिकट अथवा स्पिन चाहिँ खुल्छ र कलेक्ट गर्न सक्नुहुन्छ। अर्को के छ भन्दाखेरि तपाईँहरू चाहिँ कम्प्लिट अथेन्टिकेसन छ होइन, यसमा चाहिँ गो गरेर चाहिँ आफ्नो भेरिफाई फेस गर्न सक्नुहुन्छ। यो चाहिँ मैले दाजुको मोबाइलमा गरिदिइराखेको छु, जसले गर्दा यसमा चाहिँ मैले गर्न मिल्दैन होला होइन, त्यही पनि म एकचोटि चान्स हान्छु नि, मिल्छ कि मिल्दैन। सो साथीहरू हामीहरूले चाहिँ होइन स्पिन अब 3वटा स्पिन दिएको हुन्छ फ्रीमा। सो त्यसबाट चाहिँ हामीहरूले चाहिँ अब 79,967 यति कोइन चाहिँ कलेक्ट गरेँ मैले होइन। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ 80,000 होइन, अनि 2 लाख, 5 लाख, 1 मिलियन, 2 मिलियन यसरी कोइन पुगेपछि निकाल्न पनि पाइन्छ अथवा 80,000 भन्दा माथि पुगेपछि जति पनि तपाईँहरूले निकाल्न सक्नुहुन्छ। अब यसमा के छ भन्दाखेरि एउटा तपाईँहरूलाई चाहिँ होइन, यदि लाइभमा जानु छ भने चाहिँ केटी हुनुहुन्छ अथवा केटीकोबाट चाहिँ तपाईँहरूले चाहिँ यो एप्लिकेसनमा एकाउन्ट क्रिएट गरिराख्नु भएको छ भने चाहिँ लाइभमा जानु छ भने चाहिँ अब जसलाई पनि होइन लाइभमा जानु छ भने चाहिँ एउटा तपाईँहरूले कम्प्लिट गर्नुपर्ने हुन्छ। के छ भन्दाखेरि तपाईँले फेस भेरिफिकेसन अनि अथवा तपाईँको नम्बरमा चाहिँ ओटिपी आउँछ, नम्बरबाट पनि तपाईँहरूले चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। जहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कम्प्लिट अथेन्टिकेसन यो देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूले गो गर्नुहोला, यसमा गो गर्नुहोला। यो चाहिँ दाइको हो होइन, दाइको मोबाइलबाट चाहिँ मैले गरिदिइराखेको छु, जसले गर्दा मेरो फेसबाट चाहिँ भेरिफाई एउटा एकाउन्ट भइसकेको छ, त्यसैले लिँदैन। म तपाईँहरूलाई यहाँ सम्झाइदिन्छु। जहाँ यहाँ देख्नुहुन्छ यो कोड नम्बर +91, यसमा क्लिक गर्नुहोला र यहाँ चाहिँ नेपाल चुज गर्नुहोला। तपाईँको जहाँको नम्बर गर्दा पनि केही फरक पर्दैन है, बट यदि तपाईँलाई चाहिँ जुन कन्ट्रीको चाहिएको छ यसरी चाहिँ तपाईँले सर्च गर्न सक्नुहुन्छ होइन। अनि अब यहाँ प्लिज इन्टर नम्बर भनेको चाहिँ यहाँ नम्बर हान्नु होला र नम्बर हानिसकेपछि चाहिँ तपाईँलाई म यसरी अब ऱ्यान्डम देखाइदिन्छु होइन। अनि यहाँ चाहिँ ग्रिनमा आउँछ गेट ओटिपी भन्छ, यसमा क्लिक गर्नुहोला र तपाईँको ओटिपी जुन आउँछ यहाँ तल ओटिपी लेखेको छ, यसमा हालेर चाहिँ नेक्स्ट गरिदिनु होला। सो नेक्स्ट गरिदिइसकेपछि चाहिँ तपाईँको चाहिँ होइन भेरिफाई फेस भन्ने एउटा यस्तै ग्रिनमा आउँछ, त्यसमा क्लिक गर्नुहोला र भेरिफाई फेसलाई गर्नुहोला। आउँछ एउटा गोलो गोलो टाइपको। सो अलिकति नजिक लगेपछि चाहिँ भेरिफाई भइहाल्छ है त। अनि तपाईँहरू चाहिँ मजाले लाइभमा जान सक्नुहुन्छ। सो तपाईँहरूले चाहिँ यहाँ पनि देख्न सक्नुहुन्छ है। र यदि केटीहरूको चाहिँ तपाईँहरूले यो भेरिफिकेसन अन गरिसक्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ अर्न मोडमा जानुभयो भने यहाँ जहाँ देखिरहेको छ होइन, तपाईँहरूलाई चाहिँ यहाँ केही पनि देखाइरहेको छैन, बट तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ पर आवर चाहिँ 2000 कोइन चाहिँ यसले दिन्छ है, यसले दिन्छ। तपाईँहरूले बुझ्नु भने पर आवर चाहिँ 2000 कोइन यसले दिन्छ, जसले गर्दा तपाईँहरूको चाहिँ इजिली मजाले सक्नुहुन्छ र क्यास आउट पनि पछि गर्न सक्नुहुन्छ पुगेको खण्डमा है त। सो अब तपाईँहरूलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ क्यास आउट एक्सचेन्ज होइन, यसमा चाहिँ तपाईहरुले कहाँ कहाँ के के गर्ने भन्ने कुराहरू चाहिँ मजाले तपाईहरुले देख्न सक्नुहुन्छ र यो गर्न सकिन्छ, केही पनि गाह्रो छैन। र अब यसमा चाहिँ मेन भनेको राम्रो भनेको चाहिँ हैन, तपाईहरु लाइभ बसेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। यदि केटीको, अब केटी हुनुहुन्छ भने चाहिँ झनै राम्रो भइहाल्यो हैन, केटा हुनुहुन्छ भने पनि तपाईहरुले केटीको नाममा चाहिँ खोल्नुभयो भने चाहिँ राम्रो हुन्छ। यदि केटाको नाममा गर्नुभयो भने चाहिँ तपाईहरुलाई चाहिँ लेभल 5 सम्म चाहिँ पुर्याउनु पर्ने हुन्छ अथवा तपाईहरुले चाहिँ यसमा पैसा खर्च गर्नुपर्ने हुन्छ। यदि तपाईहरु चाहिँ कुनै पनि एउटा यसमा यस्तो किसिमको गेमहरू हुन्छ, जहाँ म एउटा ओपन गर्छु, यो मैले क्लोज गरिदिएँ है, साउन्ड क्लोज गरिदिएँ। सो अब तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुन्छ हैन, यसलाई क्लोज गर्दा पनि तपाईहरुको चाहिँ अब यहाँ यस्तो किसिमको चलिराखेको छ। यदि यहाँ यिनीहरूको गेम खेल्नुभयो भने चाहिँ हैन, यहाँ स्पिन हुन्छ। अब यो गेमहरू खेल्नुभयो भने चाहिँ तपाईहरुलाई के छ कि यसरी पैसा किन्न लगाउँछ, पैसा खर्च गर्न लगाउँछ। यदि तपाईँ यो गेमहरूमा लाग्नुभयो भने चाहिँ तपाईँको पैसा सकिन पनि सक्छ। यो एउटा सोच्नु तपाईँहरू क्यासिनो जस्तो हो है, यो गेमहरूको सिस्टममा चाहिँ तपाईँहरूले, किनकि यसमा कोइन किने बापत पनि तपाईँको पैसा जाने नै हो। यदि क्यासिनोमा जानुहुन्छ भने पनि तपाईँको पैसा जाने नै हो, भन्नाले त्यहाँ तिरेर मात्र तपाईँले खेल्न पाउनुहुन्छ। यहाँ पनि कोइनहरू किनेर खेल्न पाउनुहुन्छ। यदि तपाईँसँग फ्री कोइनहरू छ भने चाहिँ त्यसलाई युज गर्न सक्नुहुन्छ, त्यो चाहिँ एउटा बेनिफिट यसमा रहेको छ। बट तपाईँसँग कोइन छैन भने चाहिँ तपाईँहरूले कोइन चाहिँ किन्नै पर्ने हुन्छ है, नत्र कसैले तपाईँलाई लाइभ बस्दा बस्दै अब तपाईँको लेभल अप भएको छ, लाइभ बस्दा बस्दा चाहिँ कसैले गिफ्ट गरेको छ, त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले चाहिँ कोइन भएको खण्डमा खेल्न सक्नुहुन्छ। सो अब तपाईँहरूले चाहिँ बुझिसक्नु भएको होला, यसरी चाहिँ तपाईँहरूलाई घाटा हो। घाटा भनेको चाहिँ तपाईँहरूलाई के छ भन्दाखेरि यसले एउटा अनुमति माग्छ हैन, माइक्रोफोन, भिडियो, स्टोरेज, क्यामेरा, यसरी चाहिँ तपाईँहरूलाई चाहिँ हैन एसेस माग्छ अथवा अनुमति माग्छ। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ ओन्ली this time गर्नुहोला, जतिखेर तपाईँहरू चाहिँ यो एप्लिकेसनमा आउनुहुन्छ त्यतिखेर मात्र दिनुहोला। अर्को भनेको चाहिँ यसमा यो रहेको छ गेम। अब यस्तो एप्लिकेसन साथीहरू यो मात्रै होइन, यस्तो एप्लिकेसनहरू पोपो छ हैन, एउटा ग्याम्ब्ला के के भन्ने त्यो एप्लिकेसन पनि छ। सो यस्तो एप्लिकेसनहरू धेरै छन्, तपाईँहरूले चाहिँ यसरी चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। र नराम्रो पक्ष भनेको यो रहेको छ। सो धेरैले चाहिँ नराम्रो पक्ष नभनेको हुनाले चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो एप्लिकेसनमा चाहिँ यस्तो नराम्रो पक्ष पनि छ है, सो बच्नुपर्छ भनेर चाहिँ अपडेट गरिदिएको छु है त। सो अब यसको बारेमा चाहिँ अब जेन्युन अथवा यो चाहिँ राम्रो हो कि होइन भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई भनिदिइ नै हाल्छु है त। सो साथीहरू तपाईँहरूलाई चाहिँ मैले यसमा अपडेट गराइदिइसकेको छु कि यसरी कमाइ हुन्छ र तपाईँहरूले चाहिँ यसरी कमाउँदा चाहिँ राम्रो पनि हो, तर तपाईँहरूले चाहिँ यो यो कुरामा चाहिँ ध्यान दिनुपर्छ भनेर चाहिँ मैले तपाईँहरूलाई अपडेट गराइदिइसकेको छु। र जेन्युनको कुरा गर्नुपर्दा चाहिँ साथीहरू अब यसमा चाहिँ होइन, अहिले इन्डिया, बङ्गलादेश, पाकिस्तान, नेपालमा बिस्तारै बिस्तारै यो चर्चा बटुल्दैछ र धेरैले डाउनलोड पनि गर्दैछन्। किनकि अब पपुलेसन वाइज हेर्ने हो भने चाहिँ इन्डिया 1 नम्बरमा छ, जसले गर्दा यो एप्लिकेसन भोलिको दिनमा पनि चल्न सक्छ राम्रोसँग र तपाईँहरूले विड्रो पनि लिन सक्नुहुन्छ। र तपाईँहरूलाई चाहिँ अहिले जुन अवस्था अथवा जुन कोइनहरू दिइरहेको छ त्यो कोइन चाहिँ भोलिको दिनमा नदिन पनि सक्छ, किनकि धेरै एप्लिकेसनहरूले चाहिँ बढीभन्दा बढी डाउनलोड होस् भनेर चाहिँ उनीहरूले चाहिँ कोइनहरू दिइरहेको हुन्छन् अथवा अर्निङ दिइरहेको हुन्छन्, पछिको समयमा चाहिँ उनीहरूले बन्द पनि गरेको हुन्छन्। सो अब यो एप्लिकेसनमा चाहिँ तपाईँहरूले लङ टर्मसम्म पनि पाउन सक्नुहुन्छ भन्ने एउटा चाहिँ अपेक्षा राख्न सकिन्छ, किनकि यसले चाहिँ होइन जस्तै मान्छेले गिफ्ट हान्छ त्यसबाट चाहिँ उसले कति पर्सेन्ट राख्ने हो र कति पर्सेन्ट चाहिँ तपाईँहरूलाई दिने हो अथवा जो लाइभ बस्छ उनीहरूलाई दिने हो होइन, गिफ्ट जसले पाउँछ उसलाई दिने हो। त्यसैले उसको चाहिँ प्रोफिट भइरहेको हुन्छ, जसले गर्दा केही पर्सेन्ट चाहिँ उसले बाँड्दाखेरि केही फरक पर्दैन, जसले गर्दा यसले चाहिँ पछिको समयसम्म पनि यसले कोइन दिन सक्छ भन्ने चाहिँ एउटा अनुमान चाहिँ लगाउन सकिन्छ। सो अब यो जेन्युन र फेकको कुराहरू भयो होइन। र तपाईँहरूले चाहिँ यदि यो एप्लिकेसनमा जानुहुन्छ भने चाहिँ गेमहरू चाहिँ खेल्दै नखेल्नु होला। सो मैले चाहिँ त्यसको बारेमा चाहिँ स्क्रिन रेकर्डमा नै सबै अपडेट गरिदिएको छु, जसले गर्दा मैले चाहिँ तपाईँहरूलाई खुलेर चाहिँ भनेको छैन यस अहिले होइन, त्यहाँबाट थाहा पाइसक्नु भएको छ, जसले गर्दा मैले यहाँ रिपिट गर्नुपर्ने जरुरी छैन। त्यही नै हो साथीहरू होइन, अर्निङ गर्न सक्नुहुन्छ इजिली, तपाईँहरूले विड्रो गर्न सक्नुहुन्छ। जेन्युनको कुरा गर्दाखेरि चाहिँ कतिको रियल कतिको फेक भन्ने कुराहरूको चाहिँ मैले तपाईँहरूलाई भनिदिइसकेको छु होइन। सो तपाईँहरूले यसबाट काम गर्न सक्नुहुन्छ, पैसा पनि कमाउन सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ त्यही हो, जुन जुन पक्षमा नलाग्नु होला भनेको छु त्यो पक्षहरूमा चाहिँ अलिकति बाइकट गरेर चाहिँ यो एप्लिकेसनमा अगाडि बढ्नु होला है त। हवस् त साथीहरू, आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेटौँला। र यदि तपाईँहरू चाहिँ यो एप्लिकेसनमा कसरी जाने कसरी डाउनलोड गर्ने भन्ने चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले डिस्क्रिप्सनमा लिङ्क रहेको छ, त्यो लिङ्कबाट चाहिँ तपाईँहरूले सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ है। हवस् त, बाई बाई।